साथीहरू नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँती फ्यामिली युट्युब च्यानलमा। आज चाहिँ पानी परेको परेको छ। पानी चाहिँ हिजोदेखि नै परेको हो, रातभरि पनि पर्यो, बिहानभरि पनि पर्यो। म चाहिँ अब यता धरान 19 धरान 8 तिरको चाहिँ खहरे खोलाहरू पनि जाँदैछु। यहाँ पर चाहिँ 8 नम्बर र 19 नम्बरमा पनि ठुलो खहरे खोला छ, त्यो चाहिँ माथि नगरपालिका छेउ हुँदै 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 त्यहाँदेखि आउँछ नै। अनि फेरि अलिक परतिर चाहिँ 3 ढङ्गे भन्ने खोला छ, त्यहाँ पनि ठुलो बाढी आउँछ त्यहाँ चाहिँ। त्यही भएर चाहिँ म चाहिँ त्यहाँ हेर्न जाँदैछु त्यहाँ कस्तो छ त्यहाँको गतिविधि। यसरी ठुलो पानी आउँदा चाहिँ ठुलो खहरे खोला आउने हुनाले म तिनीहरू चाहिँ हेर्न मन लाग्छ। त्यही भएर चाहिँ अब यहाँदेखि अब लुगा चट्ट फेरेर अहिले चाहिँ बिहानै छ, अब एकछिनमा चाहिँ म लुगा सुगा फेरेर चाहिँ चट्ट यो जङ्गलै जङ्गल जङ्गल भएर चाहिँ धनकुटे हुँदै हेर्न जान्छु। तपाईँहरूलाई यो भिडियो हेर्नु होला, अन्तिमसम्म हेर्नु होला, अनि मात्रै खहरे खोलाको आज कत्रो आएको रहेछ भनेर चाहिँ तपाईँहरूले थाहा पाउनुहुनेछ।
साउनको 15 पछाडिदेखि चाहिँ पानी धरानमा यसरी बेला बेलामा आइरहेको छ। ल हेर्नुहोस्, यो चाहिँ झरी, पानीको झरी भनिन्छ यसलाई चाहिँ। सानोतिर तर आइराख्ने चाहिँ पानीको झरी भन्छ। ल हेर्नु, झरी झरी कसरी परिरहेको छ। ल हेर्नुहोस्, झरी, ल हेर्नुहोस्, पुरा झरी परिरहेको छ। चराचुरुङ्गीहरू पनि यो सानोतिनो वन जङ्गल भए पनि धेरै चराचुरुङ्गीहरू छ, त्यही भएर चराचुरुङ्गीहरू पनि कराइरहेको छ। ल हेर्नुहोस्, कस्तो पानी पर्दैछ त। ल हेर्नु नि, अब यो रुखपातमा चाहिँ पानी परेर थोपा पर सर गर्दैछ। हो, योभन्दा ठुलो पानी नआइज भगवान्, ठुलो नआइज, फेरि मेरो छाताले काम गर्दैन भगवान्, यत्रो मात्रै पानी आइज, मलाई फेरि गाह्रो हुन्छ भगवान्। ल हेर्नुहोस् त, यहाँ है रुख बिरुवाहरू धेरै छ है, त्यही भएर यस्तो अँधेरो अँधेरो देखिँदैछ है। ल हेर्नुहोस्, अहिले चाहिँ कत्रो ठुलो अघिको भन्दा सिमसिमे फुसफुसे पानी पर्दैछ भने अहिले चाहिँ दर्के पानी आउला जस्तै देखिँदैछ। ऊ परतिर बाँसघारी छेउतिर हेर्नु त, कत्रो पानी आउनु थाल्यो आमामामा। ल हेर्नुहोस् साथी हो, पानी मजाले परिरहेको छ है, ठुलो न ठुलो झरी जस्तै छ। घरिघरि ठुलो दर्के पानी आउँछ, घरि चाहिँ फुसफुसे नै आउँछ। बाटो यस्तो अप्ठ्यारो छ। म चाहिँ जङ्गलको छेउ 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 हुँदै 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 जाँदैछु। म बेला बेलामा चाहिँ यो बाटो हिँड्दाखेरि यसो भिडियो बनाउने गर्छु। आज चाहिँ पानी परेको भिडियो बनाएको हो। बाटो चाहिँ पुरा चिप्लो छ, चिप्लो छ यो बाटो, एकदम सतर्क भएर हिँड्नुपर्छ, किनभने यहाँ लिसाइलो माटो छ। यो टेम्पो सेम्पो मोटर बाइकहरू हिँड्छ र झन् झन् बाटो बिगारिदिएको हुन्छ, झन् चिप्लिन्छ। एकदम सतर्क भएर हिँड्नुपर्ने हुन्छ बाटो चिप्लो भएको हुनाले। कत्रो स्वाँ गरेर उताबाट पानी आयो, बाफ्रे बा। त्यो यता चाहिँ आइपुगेको छैन, ऊ परतिर चाहिँ ठुलो न ठुलो स्वाँ गरेर नै पानी आउँदैछ। हावा पनि आउँदैछ, हल्लिँदैछ हावा हल्लिँदैछ। ल हेर्नुहोस्, त्यो आयो, अब त्यो ठुलो पानी चाहिँ आउँदैछ, यता आउँदैछ उताबाट ठुलो आयो। बाफ्रे बा, मेरो छाताले पो काम गर्छ कि गर्दैन हो। ठुलो न ठुलो पानी आयो, ए उता पूर्वपट्टि आयो। आज चाहिँ ठुलो पानी आउने रहेछ, एकदम ठुलो पानी आउने रहेछ। यो छाँटकाटै पानी आउला जस्तै छ। ल हेर्नु, ए आमामा सानो पानी आएन, पानी आयो आयो, बाफ्रे बा। त्यो मुसलधारे पानी आयो, मुसलधारे। ल हेरौँ कत्रो पानी आयो, बाफ्रे बा। ल हेर्नु साथी हो, है पानी झरी भनेर हुन्छ है, यो पेटको लागि हिँड्नुपर्छ, डुल्नुपर्छ। ल हेर्नु त है, कत्रो पानी आयो, मेरो छाताले नि काम नगर्ने खालको पानी आयो, बाफ्रे बा। लु हेर्नु त उता हो, बाफ्रे बा। ओहो, यो पानी चाहिँ भरे एक घन्टा पछाडि आइदिएको भए पनि त हुन्थ्यो नि त, बाफ्रे बा। कत्रो ठुलो पानी आयो। ल हेर्नुहोस् त हो, हो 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 मेरी बासै, मेरी बासै अघिसम्म सानो झरी जस्तो थियो, अहिले त ठुलो न ठुलो दर्के पानी नै आयो, बाफ्रे बा।
ल हेर्नुहोस् दर्के पानी, कत्रो दर्के पानी आयो त, बाफ्रे बाफ। ल हेर्नु त है, ल ठुलो न ठुलो पानी आयो। ल है, यो पानी चाहिँ कति दिनसम्म आउँछ यस्तै पानी, बाफ्रे बाफ। ल हेर्नुहोस् पानी कत्रो ठुलो आयो साथीहरू। ल हेर्नुहोस् पानी चाहिँ साह्रै ठुलो आयो आज, बाफ्रे बाफ। खोला नाला, धरानको खोला नाला चाहिँ आज एकदम ठुलो बढ्नेवाला छ। यस्तै पानी आइरहेको भने पुरा ठुलो खोला आउँछ आज। खहरे खोलाहरू सबै उर्लिने भयो। ल हेर्नुहोस् त, बल्ल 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 जङ्गलभित्र आएर चाहिँ म आएर यहाँ छारीमा आएर बसिरहेको छु। हेर्नु त कत्रो पानी आएर छ, छर्के पानी। यो छर्के पानीले चाहिँ सबै भिजाइहाल्यो मलाई। म चाहिँ उता परबाट चाहिँ हिँड्दै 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 आएको, त्यत्रो उताको ठुलो न ठुलो जङ्गलबाट हिँड्दै आएको। हेर्नु त है कत्रो पानी पऱ्यो। हेर्दा हेर्दै अघि त सुरुमा हिँड्दा चाहिँ झरी परेको जस्तो थियो, पछि ठुलो जङ्गलमा आएपछि त ठुलो न ठुलो पानी यस्तो आयो। ल हेर्नुहोस्, ल हेर्नुहोस् त कत्रो पानी परिरहेको छ। म चाहिँ अहिले ठ्याक्क हरियाली समुदाय वनको अगाडि आइरहेको छु। ल हेर्नुहोस् त कत्रो पानी। ल हेर्नुहोस् त।
ल साथीहरूले हेर्नुहोस् त, यी धरान 8 र धरान 19 को बिचमा पर्ने खहरे खोला कत्रो आएको छ, कोसी जत्रो चाहिँ उर्लेको छ। ल हेर्नु त, म चाहिँ यो पुलमाथि छु। पुलमाथिदेखि उँधो तलतिर हेर्दै चाहिँ भिडियो गर्छु। यो पानी चाहिँ उँधो चारकोसे झाडीतिर जान्छ, चारकोसे जङ्गलतिर, त्यहाँ हुँदै तल सेउती खोलामा मिसेर तल मधेस बक्लौरीतिर जान्छ। यो खास खहरे खोला चाहिँ माथि धरान 13 अनि धरान 16, धरान 12, धरान 9, 10 हुँदै आएको हो। यो चाहिँ विभिन्न ठाउँबाट चाहिँ नालीहरू जम्मा भएर चाहिँ यसरी आएको। ल हेर्नुहोस् त कत्रो आइरहेको छ। हिजोदेखि आएको पानी अहिलेसम्म नि ठुलो पानी आएको हुनाले चाहिँ यसरी चाहिँ खहरे खोलाहरू चाहिँ आउने गर्छ धरानमा। ल हेर्नुहोस् यस्तो ठुलो आउँछ है। अनि यो खहरे खोलाहरूले चाहिँ यो खहरे खोलाको छेउछाउ बस्ने बस्तीहरूलाई चाहिँ अनि छेउछाउको चाहिँ माटो कटान गरेर चाहिँ एकदम जोखिममा पुर्याउँछ। यहाँ चाहिँ मजाले वाल लगाएको हुनाले केही गरेको छैन यो वालको, यो पुलको तल्लोपट्टि, नभए चाहिँ यो पुरै बगाएर चाहिँ बगाएर बगाएर माटो लान्छ सबै। अलिकति एक ठाउँदेखि भत्काउनु थाल्यो भने पुरै नै माटो बाङ बुङ्ने बनाइन्छ यस्तो खहरे खोलाहरूले। ल हेर्नुहोस्, यो चाहिँ माथिपट्टिबाट, अघि चाहिँ मैले तल्लोपट्टि तपाईँहरूलाई देखाएको, पुल मुनि तल्लोपट्टि देखाएको थिएँ भने अहिले चाहिँ उत्तरपट्टि देखाएको, यो नगरपालिकापट्टिदेखि आउने नदी हो। त्यहाँ हेर्नु त त्यो पुवालबाट कत्रो त्यो आउँदैछ पानीले। अर्कोपट्टि यता हेर्नुहोस् त, यताको पुवालबाट कत्रो आउँछ नालाबाट। अब यसरी नालाहरू विभिन्न नालाहरू चाहिँ जम्मा भएर चाहिँ यत्रो ठुलो नदी बनेको छ, ठुलो न ठुलो कोसी। यहाँ अहिले चाहिँ यहाँ ऱ्याफ्टिङ गर भने ऱ्याफ्टिङलाई पनि मजाले तार्ने जस्तो देखिन्छ। ल हेर्नुहोस् त है, धमिलो न धमिलो भएर चाहिँ आउँदैछ। यो पानी चाहिँ अझै 24 घन्टा नै यस्तै पानी आएको आएको भएर चाहिँ पाखा पाखै कुद्छ होला। ल हेर्नुहोस्, अहिले चाहिँ म धरान 8 बिचमा पर्ने तिनढुङ्गे खोलामा आइपुगेको छु। तिनढुङ्गे खोलाको गतिविधि हेर्नुहोस्, यत्रो छाँगा जस्तै बनाएको रहेछ, यहाँदेखि तलतिर झर्दैछ। अब यो भत्किसक्यो भने पारिपट्टिको अरुण टोल र यतापट्टिको वारी अरुण टोललाई चाहिँ एकदम जोखिम देखेँ मैले चाहिँ। अब यो कस्तो वाल छ, अब यो वाल चाहिँ भत्किएन भने मात्रै, यो वाल भत्किँदै भत्किँदै त्यो पारिपट्टिको हेर्नु त ऊ त्यो भित्तामा माटो खस्दैछ अलिअलि गर्दै, हो त्यसो गर्दै रोड कटान गर्दैछ। रोड कटान गर्दै गर्दै गएर पुरा उतापट्टि पनि यता पनि गऱ्यो भने चाहिँ एकदम जोखिम छ। ल हेर्नुहोस्, यी यतापट्टि माथिबाट आउँदै गरेको हो यो चाहिँ खहरे खोला। अरू बेला चाहिँ आउँदैन, पानी आएको बेला मात्रै आउँछ। पानी रहेको 4-5 घन्टा पछाडि चाहिँ फेरि यो पानी सुकि नै हाल्छ, केही पनि देखिँदैन। ल हेर्नु त केरा ऊ बगाएर लगेको, कहाँ माथिदेखि बगाएर लिएको सट्टै झार। तपाईँहरूलाई म यता तल्लोपट्टितिर पनि लान्छु है त, कस्तो देखिन्छ। यहाँबाट हेर्दा चाहिँ पुरा छागा छ जस्तो देखिएको छ। मलाई त्यो छेउछाउतिर जान डर लागेर मैले माथि नै बसेर चाहिँ भिडियो गरेको, किनभने त्यो छेउमा जाँदाखेरि पुरा माटो चाहिँ त्यहाँबाट लगिसकेर पुरा ओढाएर जस्तो पनि बनाएको हुनसक्छ, भक्कै भत्किन्छ भनेर चाहिँ मैले चाहिँ अलिक डरले त्यहाँ नगएको। यो माथिबाटै भिडियो गर्छु। हेर्नु त यहाँबाट नि यो पुवालबाट पुरा पानी झरेको छ। पुवाल भनेको यो नाली यता माथि धनकुटे रोडपट्टि आएको नालीले चाहिँ बाट आएको पानी हो। ल अब हेर्नुहोस् त, म बिस्तारै बिस्तारै जान्छु त्यहाँ, अनि त्यहाँबाट तपाईँहरूलाई देखाउँछु। अब ल हेर्नुहोस्, यसरी खोला चाहिँ बग्दैछ, यत्रो गहिरो न गहिरो बनाइसक्यो। तिन ढङ्गेको नाम मात्रै छैन, निशानै छैन, नाम मात्रै तिन ढङ्गे। अहिले त तिनवटा ढङ्ग पनि बगाएर कहाँ पुऱ्यायो पुऱ्यायो, केही छैन। तिन ढङ्गे त्यो ऊ ढङ्गहरू अलिअलि देखिँदैछ नि, त्यही हो त्यो तिन ढङ्गे भनेको अलिअलि अलिअलि छ, नभए सबै बगाएर लगेर पुरा पोखराको सेती नदी जस्तो। लु हेर्नुहोस् यी छागा, अघि मैले देखाएको थिएँ नि, हो यस्तो छागा बनाएर चाहिँ पुरा भित्रभित्रको माटो कपेर लग्यो भने चाहिँ पुरै वारीपट्टि पनि भत्किन्छ, पारीपट्टि पनि भत्किन्छ। अब यो पानी त असोजसम्मै आउँछ, असोजदेखि लिएर कार्तिकको पहिलो दोस्रो हप्तासम्मै पानी आउँछ। यसरी नै ठुलो पानी आयो भने त पुरा जोखिम देखेँ यहाँको बस्तीको मानिसहरूलाई। ल हेर्नुहोस्, यता माथिबाट आएको पानी, म अब यसरी माथिसम्म जान्छु। ल हेर्नुहोस् त है, पानी पनि कति ठुलो आइरहेको छ भने यो करिडोर हुँदै करिडोर हुँदै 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 म चाहिँ माथिसम्म जानुपर्ने छ। यसको गतिविधि कस्तो छ ल हेर्नुहोस् त, यो पानी चाहिँ अझै ठुलो आयो भने त यो डिलभन्दा पनि माथि माथि बग्ला जस्तो देखिँदैछ है। ल हेर्नुहोस्, यस्तो उर्लेर आउँछ धरानमा। धरानमा तपाईँहरूलाई मैले दुईवटा यो खहरे खोला मात्रै देखाउँछु। यस्तो खहरे खोलाहरू चाहिँ धरानमा धेरै छन्। 17 नम्बरमा चाहिँ ठकुरी खोला छ, ठकुरी खोला पनि यस्तै आउँछ। सर्दु खोला पनि खहरे खोला नै हो, सेउती खोला पनि खहरे खोला नै हो, हिउँदैमा बग्दैन। सेरा खोला मात्रै हिउँदमा पनि बग्छ, पर त्यो चाहिँ धरान 5 र 6 मा पर्छ सेरा खोला, त्यो चाहिँ बग्छ। अनि त्यहाँदेखि ओहोरतिर सेउती खोला भयो, ठकुरी खोला भयो, थुप्रै खोलाहरू यस्तो यस्तो खोलाहरू चाहिँ छ धरानमा। र यस्तै खोलाहरू चाहिँ एकदम जोखिम बनाउँछ। सर्दु खोलाले यसरी नै पुरा काटेर माथि सर्दु खोलामा पनि यस्तै डेन्जर हुन्छ। यहाँ चाहिँ मजाले बनाएको रहेछ, सिमेन्टेड गरेर चाहिँ वारिपारि पुरा राम्रो बनाएको रहेछ, त्यही भएर भत्काउन सक्दैन मेरो विचारमा चाहिँ। उँधो गहिराएर भत्कायो भने मात्रै, नभए चाहिँ कि त माथि नै यो डिलभन्दा माथि नै आयो पानी आयो भने मात्रै, यता यता माटो काट्यो भने मात्रै, नभए चाहिँ मजाले बनाएको रहेछ सिमेन्टेड गरेर पुरा मिहिनेत गरेर धेरै खर्च गरेर बनाएको रहेछ नगरपालिकाले, त्यही भएर भत्काउन सक्दैन होला जस्तो लाग्छ मलाई। ल हेर्नु त, यहाँ माथि एउटा ऱ्याफ्टिङ गऱ्यो भने पनि बगाउँदै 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 तलतिर मधेसतिर लान्छ। ल हेर्नु न, कत्रो खोला छ, आमामामामामा। ल हेर्नु त, आमामा, ल हेर्नुहोस् यसको कत्रो उर्लेको छ त। खहरे खोला भने यस्तै हुन्छ, खहरे खोला पानी आएको बेलामा आउने, अरू बेला नआउने। यो चाहिँ विभिन्न ठाउँमा नालीहरूबाट सङ्कलन भएको पानीहरू चाहिँ यस्तो भएर ठुलो खहरे खोला बनेको। पुरा नालीमा एक ठाउँमा जम्मा हुन्छ पानी, त्यसपछि यो खोलामा लगाइदिएको हुन्छ। अनि त्यसरी चाहिँ आउँछ वारी र पारी। यो चाहिँ अरुण टोल हो, पारी पनि अरुण टोल, धरानको वडा नम्बर 8 को तिन ढङ्गे खोला, तिन ढङ्गे खहरे खोला। ल यस्तो खहरे खोलाले चाहिँ मानिसको जन धनको क्षति गर्छ। यस्तोले चाहिँ एकैछिनमा गर्छ। माटो कटान गर्नु पायो भने चाहिँ पुरै एकैछिनमा कटान गर्ने छ। हेर्नु त यो वारी र पारीको बस्तीहरूले हेर्नुहोस् है, म माथिसम्म चाहिँ जानु पऱ्यो भनेर चाहिँ यो खहरे खोलाको छेउ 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 जाँदैछु म। पानी आएको आएकै छ, अघिको भन्दा चाहिँ अहिले निकै पानी चाहिँ कम भएको छ। नभए अघितिर चाहिँ कत्रो पानी आएर म जङ्गलतिर चाहिँ भिज्दै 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 आएर वर धनकुटे रोडमा आइसकेपछि त्यहाँनिर चाहिँ म त्यहाँको चौतारीमा एकछिन बसेँ। अनि त्यसपछि चाहिँ म यता आएको। ल हेर्नुहोस् कस्तो उर्लिँदैछ भने खोला, बाफ्रे बाफ। ल हेर्नु त है, आमामामामामा। ल हेर्नुहोस् पुरा समुद्र फुटेर आएको जस्तै चाहिँ आइरहेको छ। ल हेर्नु त है, यस्तो आउँछ खोलामा धरानमा पानी आयो भने यस्तो हुन्छ है। ओ माथिबाट स्कुटी लिएर आउँदैछ, त्यहाँनिर चाहिँ साँगो छ, पुल छ। यहाँ चाहिँ बाँसको पुल। ल हेर्नुहोस् त, यो बाँसको पुल मैले एकपल्ट हिउँदमा टरेको थिएँ, कुद्दै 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 बिस्तारै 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 यो बाँसको पुल, यो माथिको चाहिँ यो फलामको पुल नलाइकन चाहिँ यो बनाएको थियो क्या र त्यो फलामको पुलमा चाहिँ स्कुटीहरू पनि तर्ने रहेछ, मोटर बाइकहरू पनि तर्ने रहेछ। ल न, तिनजना बसेर जाँदै हुन्छ, तिन ढङ्गेतिर जाँदै हुन्छ। यो वारीपारीकोलाई चाहिँ यो नबनायो भने यो यत्रो मजाले मजबुत वाल लगाएको छ वारी पनि पारी पनि, त्यही भएर यो टोलको मानिसहरूलाई चाहिँ त्यति धेरै जोखिम चाहिँ देखिनँ। तर तल्लोपट्टि चाहिँ कस्तो बनाएको छ, यो पानी मुनि चाहिँ कस्तो बनाएको छ, पानी मुनि चाहिँ खोतल्नु सकेन भने चाहिँ केही पनि गर्दैन यो खोलाले। अन्यथा योभन्दा ठुलो पानी आयो भने चाहिँ पाखा पाखा कुद्यो भने चाहिँ फेरि अति जोखिम छ। यो चाहिँ धरान 8 मा पर्ने अरुण टोल हो, वारी र पारी टोल अरुण टोल। यो चाहिँ कहाँनिर छ भने लाङ्गाली वन समुदायको छेउमा र अनि यतापट्टि हिमाली वन समुदायको छेउमा छ। यो खहरे खोला चाहिँ माथि यो कहाँदेखि आउँछ भने माथि माछा भौडीदेखि वडा नम्बर 3, 2, 7, 15 हुँदै माथि परिवार नियोजन छेउबाट चाहिँ यो पानी आएको, त्यहाँदेखि जम्मा हुँदै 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 यसरी आएको यो। भनेपछि यो त्यहाँको मात्रै भएर धरान 1 को पनि होला, धरान 1 को 14 को 15 को पानी जम्मा भएर आएको यसरी। यो पुरै पानी चाहिँ यसरी भानुचोकतिर, छाता चोकतिर, देशी लाइन, माछा भौडी सबैतिरको पानी चाहिँ भेला भएर यसरी आएको। अनि धरान 15 को उता धरान 15बाट नै यता सट्ट यता नाली काटेर यता लगाइदिएको छ, त्यही भएर चाहिँ यसरी आएको। यहाँ पनि रहेछ अर्को साँघु पुल। ल यस्तो भित्ता भित्ताबाट पानी छिरेको, यो घर घरबाट चाहिँ चलाएको पानी होला। ट्याक्क यसरी आफै निक्लेको पानी जस्तै छ। भदौमा मूल फुटेर पानी निक्लिन्छ नि माथि वन जङ्गल पहाडतिर, त्यस्तै निक्लिन्छ। हेर्नु त धारा सेतो सङ्लो पानी आउँदैछ, पुरा आफै निक्लेको जस्तै देखिँदैछ। पाइप चाहिँ त्यहाँ भित्र होला अनि बाहिरसम्म ननिकालेको होला, त्यही भएर त्यस्तो देखिएको। ल हेर्नुहोस्, यस्तो देखिन्छ। ल हेर्नुहोस् कस्तो डेन्जर छ त। ल हेर्नुहोस् त, ल यो खहरे खोला ल देख्नुभयो नि। ल हेर्नुहोस्, अब चाहिँ म यहाँ माथिबाट निक्लेर चाहिँ माथितिर जान्छु अनि माथि बसेर भरे पानी रहेपछि चाहिँ म घरतिर फर्किन्छु। ल हेर्नुहोस् त कत्रो ठुलो पानी आएको छ भने आमामामा। यहाँ माथि चाहिँ झोलुङ्गे पुल छ, त्यो झोलुङ्गे पुल तरेर चाहिँ यो खोलापारीको गाउँतिर गइन्छ अनि उतापट्टिको यतापट्टि चाहिँ आउने गर्छ। ल हेर्नुहोस्, ओ पारी चाहिँ ठ्याक्क मकैको जुत्ताहरू पनि ट्याक्क अगाडि बाहामा राखेको रहेछ, घरको बाहामा। ल हेर्नुहोस्, अँध्यारो न अँध्यारो छ, पानी आएको आएकै छ आएको छ। ओ माथि पुल देखिँदैछ, यो पुलभन्दा माथिल्लो पुल, यो चाहिँ काठको पुल हो। यो मेरो विचारमा चाहिँ काठकै पुल जस्तो ऊ तल थियो नि अघिको काठको पुल, बाँसको पुल, यो बाँसकै पुल हो। यो बाँसको पुल त माथि देखिँदैछ यो घर छेउमा, त्यहाँ चाहिँ झोलुङ्गे पुल छ। यो चाहिँ बाँसकै पुल रहेछ, यो मान्छे सामान्य मान्छे हिँड्नको लागि चाहिँ बनाएको बाँसको पुल रहेछ। ओ माथि चाहिँ पुल छ। ल हेर्नुहोस् है, खहरे खोलाहरू यस्तै छ है धरानमा। ल हेर्नुहोस्, यो चाहिँ बाँसको पुल रहेछ। ल हेर्नुहोस् कति राम्रो बाँसको पुल रहेछ त। ल हेर्नुहोस् त है।
साथीहरू, म चाहिँ धरानको विभिन्न खहरे खोला पुगेर चाहिँ फर्किँदैछु। यो खहरे खोला चाहिँ तपाईँहरूलाई देखाइसकेँ। पर धरान 19 र 8 को बिच र अनि धरान 8 को बिचबाट बगेको तिन ढुङ्गे खोलाको गतिविधिहरू पनि देखाइसकेँ। धरानमा चाहिँ यसरी चाहिँ ठुलो पानी आयो भने चाहिँ यसरी खहरे खोलाहरू आउँछ। यो खहरे खोलाहरू ठुलो आयो भने खहरे खोलाको छेउछेउमा बसेको बस्तीहरूलाई पनि एकदम जोखिमपूर्ण हुन्छ। यहाँ तिन ढुङ्गेमा पनि त्यस्तै पारिपट्टि पनि वारिपट्टि पनि बस्तीलाई चाहिँ एकदम जोखिम बनाइसकेको रहेछ। अब यसरी नै पानी अब असोजसम्म आउँदाखेरि चाहिँ यसलाई राम्रोसँग गरेर यति ठुलो पानी आयो भने चाहिँ त्यो चाहिँ तिन ढुङ्गेको त्यो छहरा भएको वल्लोपट्टि पल्लोपट्टि चाहिँ पुरै चाहिँ पानीले त्यसलाई बगाएर लान्छ। त्यो बगाएर लगेपछि चाहिँ एकदम डेन्जर हुने चाहिँ मैले देखेँ। ल साथीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने एक लाइक गरिदिनु होला, साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला र पहिलोपटक मेरो युट्युब च्यानल मार्फत भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ बाई।